तपाई यति बेला हेर्दै हुनुहुन्छ लाइभ नेपाल टिभी।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपि शर्मा ओलीको निर्णयलाई सर्वोच्च अदालतले असंवैधानिक भनेर बदर गरिदिएपछि नेपाली राजनीति नयाँ मोडमा आइपुगेको छ। अबको राजनीतिक परिदृश्य कस्तो हुन्छ भन्नेमा आम चासो रहेको छ। भावी राजनीतिको तस्बिर एउटा पार्टी वा संस्थाले मात्र लिड गर्ने छैन, धेरै विषय निर्णायक हुनेछन्। त्यसमध्ये तीन प्रश्न महत्त्वपूर्ण रहेका छन्। पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री ओलीले अब के गर्छन्? प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि प्रधानमन्त्री ओलीले यो राजनीतिक विषय भएकाले सर्वोच्च अदालतले केही गर्नै नपर्ने अभिव्यक्ति दिँदै आएका थिए। पछिल्लो समय भने उनको टोन बदलिएको थियो। गएको शनिबार विराटनगरमा आम सभालाई सम्बोधन गर्दै उनले भनेका थिए, प्रतिनिधि सभा पुनर्स्थापना भए पनि हाम्रो आन्दोलन जारी रहन्छ। सर्वोच्चको निर्णयपछिको तत्कालको सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै ओलीले अब के गर्छन् भन्ने हो। नेकपाका नेताहरूका अनुसार ओलीसँग अब राजनीति गर्न दुई विकल्प रहेका छन्। नैतिकताका आधारमा प्रधानमन्त्रीबाट राजीनामा दिने वा संसदीय दलमा अविश्वासको प्रस्ताव सामना गर्ने। पार्टी वा संसदमा हारे पनि पार्टी भित्रै बस्ने वा अध्यादेश ल्याएर नेकपा फुटाएर नयाँ पार्टी बनाउने। उनी निकट नेताहरूका अनुसार प्रधानमन्त्रीले आफ्नो गल्ती स्वीकार गरेर प्रचण्ड नेपालसँग सम्झौता गरेर पार्टीमा भूमिकाविहीन भएर बस्ने कुनै सम्भावना छैन। उनका प्रेस सल्लाहकार सूर्य थापाले मंगलबार राति नै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ओलीले राजीनामा नदिने तर संसद फेस गर्ने बताएका थिए। संसदीय दलमा र संसदमा आफ्नो पक्षमा बहुमत नपुग्ने हुनाले ओलीले कुनै कदम नचाली त्यसको नतिजा पर्खने सम्भावना पनि कम रहेको छ। अहिलेसम्मका अभिव्यक्ति र घटनाक्रम हेर्दा प्रधानमन्त्री ओली विकास, स्थिरता र राष्ट्रवादको नारामा सवार भएर भावी राजनीति अगाडि बढाउन चाहन्छन्। त्यसका लागि उनलाई आफ्नै नेतृत्वको छुट्टै पार्टी खाँचो रहेको छ। यसैबीच नेकपा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य पम्फा भुसालले संविधानको हत्या गर्ने प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गलत्यारो निकाल्ने चेतावनी दिएकी छन्। राजधानी काठमाडौँमा निकालिएको विजय जुलुसलाई सम्बोधन गर्दै भुसालले अलिकति पनि नैतिकता बाँकी रहे तत्काल राजीनामा दिनुपर्ने बताएकी छन्। मैले त हिजै राजीनामा आउला भनेको सोचेको थिएँ तर आएन। अझै पनि अलिकति नैतिकता भए राजीनामा दिएर ठाउँ खाली गरिनुपर्छ उनले भनेकी छन्। बालुवाटारको स्थायी कमिटीबाट प्रधानमन्त्रीको राजीनामा गर्ने निर्णय आउनेमा आशा गरिन्, तर अझै पनि हारेको प्रतिगामीले उठ्ने प्रयास गरेमा त्यो दिवा सपना हुने उनले बताएकी छन्। भुसालले राष्ट्रपतिलाई समेत राजीनामा दिन आग्रह गरेकी छन्। पशुपतिमा गएको सुने त्यहाँ क्षमा याचना गर्नुभन्दा जनतासँग क्षमा याचना गर्नुहोस् उनले भनिन्। जनसंघर्ष समितिका सह संयोजक भुसालले राष्ट्रपतिले संविधानको रक्षा गर्न नसकेको बताएकी छन्। प्रधानमन्त्रीले संविधानको हत्या गर्ने अनि राष्ट्रपतिले त्यसको टीका लगाउने गर्नुभयो उनले भनिन्। राष्ट्रपति र प्रधानमन्त्री दुवैले राजीनामा दिनुपर्ने उनको भनाइ थियो। विजय जुलुसमा सर्वोच्च अदालतप्रति सम्मान व्यक्त पनि गरिएको थियो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको स्थायी कमिटी बैठक सकिएको छ। बैठकले प्रधानमन्त्री केपि शर्मा ओलीले तत्काल प्रधानमन्त्री पदबाट राजीनामा दिने निष्कर्ष निकालेको छ। बुधबार बालुवाटारमा बसेको ओली निकट स्थायी समिति बैठकमा प्रधानमन्त्री केपि शर्मा ओली राजीनामा गर्न तयार भएको जनाउदिएका थिए। प्रधानमन्त्री ओलीले अन्य दलहरूबीच छलफल गरेर ओलीले राजीनामा गर्ने तयारी गरेको नेकपाका प्रवक्ता प्रदीप ग्यावलीले पनि सो कुरालाई इङ्गित गरेका थिए। दलहरूसँग परामर्श र सुझावका आधारमा प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ, प्रवक्ता ग्यावलीले जानकारी दिएका छन्। यसैबीच सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गरे लगत्तै नयाँ सरकार गठनका लागि नेताहरूबीच गृह कार्य सुरु भएको छ। बुधबार नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तथा कांग्रेसका सभापति शेरबहादुर देउवाबीच नयाँ सरकार गठनबारे प्रारम्भिक चरणको छलफल भएको हो। देउवाको निवास बुढा नीलकण्ठमा तीन नेताबीच भएको छलफलमा प्रचण्ड र माधव कुमार नेपालले सभापति देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव अफर गरेका हुन्।
नेकपा उच्च स्रोतका अनुसार तीन नेताबीच झण्डै 45 मिनट भएको छलफलमा प्रचण्ड र नेपालले गरेको प्रस्तावप्रति देउवा सकारात्मक रहेको भन्दै दलभित्र छलफल गरेर निर्णय गर्ने बताएका थिए। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले नेताहरूबीचको छलफल सकारात्मक भएको भन्दै समझदारीबाटै अघि बढ्न नेताहरू सहमत भएको आफूले पाएको बताएका छन्। उनले भनेका छन्, नेताहरू समझदारीबाटै अगाडि बढ्ने कुरामा सहमत हुनुभएको बुझिएको छ, सापकोटाले भनेका हुन्। यसअघि प्रचण्ड र माधव दुवै नेताले आफूहरू प्रधानमन्त्री नबन्ने भन्दै देउवालाई अगाडि सारेको बताएका थिए। बुधबारको छलफलमा पनि उहाँहरू प्रचण्ड माधवले सोही कुरा प्रस्तावका अगाडि सार्नु भएको छ। त्यसबाट सभापतिज्यू पनि सकारात्मक हुनुहुन्छ, देउवा निकट स्रोतले बताएको छ। पार्टीमा छलफल गरेर निर्णय दिन्छु भन्नुभएको छ। देउवाका सहयोगी भानु देउवाले पनि प्रतिनिधि सभा विघटन बदर भएपछिको परिस्थितिबारे छलफल गर्न प्रचण्ड नेपाल आएको भन्दै ठोस समझदारी हुन बाँकी रहेको प्रतिक्रिया दिएका छन्। यसैबीच प्रतिनिधि सभा विघटनको निर्णय बदरपछि प्रधानमन्त्री केपि शर्मा ओलीले राजीनामा दिन्छन् कि अध्यादेश ल्याएर अलग पार्टी बनाउँछन्, नेकपाको औपचारिक विभाजन कसरी हुन्छ, नेकपाको दाहाल नेपाल समूहले गठबन्धन बनाउन कस्तो कसरत गर्लान्, यसबारे सर्वत्र चासो र चर्चा चलिरहेको छ। सर्वोच्च अदालतको निर्णयसँगै सत्ता समीकरणको अड्कल पनि हुन थालेको छ। ओलीले मंगलबार रातिसम्म राजीनामा दिएका छैनन्। प्रतिनिधि सभा विघटनको निर्णय बदरपछि दल विभाजन गर्न ओलीलाई केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर 40% संख्या पुर्याउनु पर्नेछ। त्यस्तो स्थिति नदेखिएकाले उनले गत वैशाखमा जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेश पुनः ल्याउन सक्छन्। दल विभाजन गर्न सहज हुने गरी ओलीले त्यतिबेला ल्याएको अध्यादेश चौतर्फी विरोध भएपछि फिर्ता गरिएको थियो। नेकपाका वैधानिक रूपमा विभाजित भएको छैन। नेकपा दाहाल नेपाल समूहका नेता रघुजी पन्त भावी सत्ता समीकरणका लागि चालिने मुभ ओलीकै भूमिकाले निर्धारण गर्ने पनि बताएका छन्। प्रधानमन्त्री ओलीको खुट्टामा बल छ, उहाँले आत्मघाती गोल गर्न पनि सक्नुहुन्छ, जोगाउन पनि सक्नुहुन्छ। उनले भने उहाँले कस्तो स्टेप चाल्नुहुन्छ त्यसको भावी सत्ता समीकरण एकातिर कता जान्छ भन्ने निर्णय गर्नेछ। ओलीका लागि यति बेला पार्टी जोगाउने अवसर पनि आएको नेकपाभित्र पार्टी टिप्पणी हुन थालेको छ। उनले राजीनामा दिएर दुई नेताबीचको समझदारी अनुसार अर्का अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री प्रस्ताव गरे पार्टी एकता जोगिने र राजनीतिक स्थायित्व पनि कायम हुने पन्त बताउने गरेका छन्। मुलुकलाई अस्थिरताबाट जोगाउने ओलीजीको मनैदेखिको अभिव्यक्ति हो भने सबैभन्दा पहिला उहाँले राजीनामा दिनुपर्छ। जुन प्रतिनिधि सभालाई मार्न लाग्नु भएको थियो त्यसलाई आज अदालतले जोगाएको छ। अब नैतिक, संवैधानिक र राजनीतिक रूपमा ओलीजीले प्रधानमन्त्रीमा बस्न मिल्दैन, तत्क्षण राजीनामा दिनुपर्छ पन्तले भनेका छन्। राजीनामा गरेपछि पार्टी एकतालाई जोगाउने विकल्प भनेकै आधा आधा प्रधानमन्त्री चलाउन पहिल्यै भएको सहमतिलाई कार्यान्वयनमा ल्याउनु हो। दाहाललाई संसदीय दलको नेता चुनेर प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभयो भने पार्टी जोगिन्छ। दुवैतिरका आम नेता र कार्यकर्ताको चाहना पनि यही छ। त्यस्तो बेला नेकपालाई अन्य दलको साथ आवश्यक पर्दैन, एकल बहुमतको सरकार बन्छ। सडकबाट भइरहेको द्वन्द्व र ओलीको आफ्नै इगोका कारण नेकपाका धेरै नेताले यस्तो बाटोमा जाने सम्भावना कम रहेको देखेका छन्। ओली पक्षीय नेताहरूले अहिले के हुन्छ भन्ने बारे बताउन चाहिरहेका छैनन्। प्रधानमन्त्रीले राजीनामा दिएर पार्टी एकता जोगाउने बाटो लिएनन् भने फरक समीकरणका लागि दाहाल नेपाल समूहले कदम चाल्ने देखिएको छ। ओलीले पार्टी विभाजनको बाटो लिए दाहाल नेपाल समूहले यसअघि संसद सचिवालयमा दर्ता गरेकै अविश्वासको प्रस्ताव अघि बढाउन सक्छन्। राजनीतिक सहमति भए त्यसलाई फिर्ता गरेर अर्को अविश्वासको प्रस्ताव दर्ता गर्ने अवस्था पनि हुन सक्छ। संसद सचिवालयमा यसअघि नै दाहाल नेपाल समूहका 90 जना सांसदको हस्ताक्षरमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। अहिले नेकपासँग सभामुख सहित 173 सांसद छन्। सरकार बनाउन 138 सांसद चाहिने गर्दछ। नेता पन्तका अनुसार नेकपा दाहाल नेपाल समूहले कांग्रेस र जनता समाज पार्टी जसपासँग मिलेर सरकार बनाउन सक्छ। योभन्दा फरक समीकरण पनि सरकार बन्न सक्छ, उनले भनेका छन्। दाहाल नेपाल समूह कांग्रेस सभापति शेरबहादुर देउवाको भूमिकाप्रति सन्तुष्ट छैन। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा संयुक्त आन्दोलनका लागि पटक पटक आग्रह गर्दा नमानेको र प्रदेश सरकार समीकरणमा समेत असहयोग गरेको दाहाल नेपाल समूहको बुझाइरहेको छ। त्यसैले देउवालाई प्रधानमन्त्री नस्वीकार्ने परिस्थिति बन्न सक्छ। त्यस्तो बेला दाहाल नेपाल समूहले आफ्नै सरकारको नेतृत्व लिनका लागि कसरत गर्ने सम्भावना प्रबल बनेको छ। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 90 जना सांसद भए पनि बीचमा केही सांसद ओलीतिर लागेका छन्। जसपासँग मात्रै समीकरण बनाउने हो भने दाहाल नेपाल समूहले ओली समूहका 2 दर्जन भन्दा बढी सांसद तान्नुपर्ने हुन्छ।
नेकपा दाहाल नेपाल पक्षले कांग्रेससँगको सहकार्यमा सरकार बनाउन अरू विकल्पभन्दा सहज छ। जसपासँग 34 सांसद रहेका छन्, तीमध्ये 2 जना निलम्बनमा रहेका छन्। पार्टीको आधिकारिकता र चुनाव चिन्ह दाहाल नेपाल समूहले लिन साथ ओली समूहका 2 दर्जन भन्दा बढी सांसद फिर्ताउने आकलन पनि यो समूहको रहेको छ। त्यस्तो भए दाहाल नेपाल समूहले राजपासँगको गठबन्धनमा सरकार बनाउन सक्छ। यसैबीच पार्टी विभाजन गरेर प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक साख जोगाउन कांग्रेस सभापति शेरबहादुर देउवासँग हात बढाउन कोसिस गर्ने पनि देखिन्छ। देउवालाई प्रधानमन्त्री स्वीकार गर्ने र मन्त्री परिषदमा पनि देउवालाई सहज हुने गरी बाटो खुला गर्ने प्रस्ताव ओलीले ल्याउन सक्छन्। कांग्रेसको 63 सिट रहेकामा 2 सांसद निलम्बनमा रहेका छन्। ओलीले आफ्नो पक्षमा कम्तीमा 77 सांसद जोगाउन सके मात्रै देउवालाई प्रस्ताव गर्ने बाटो खुल्ला हुनेछ। प्रतिनिधि सभा विघटनदेखि नै देउवा र ओली बीचको सम्बन्धमा दरार नआएकाले पनि यस्तो सम्भावनाको समेत चर्चा हुने गरेको छ। तर चाहेर पनि देउवालाई ओलीसँग मिल्न धेरै कठिन रहेको छ।